Hello and good evening everyone है। आज अहिले चाहिँ ठ्याक्क भाइ कति बजे अहिले?
6 बजेर 6 मिनट।
6 बजे 6 मिनट भनेपछि इभिनिङै हो नि होइन त, इभिनिङ हो नि।
अब नाइटमा लाग्छ।
अनि खास मेरो खास यसपालि बुधबार र बिहिबार छुट्टी थियो ठ्याक्क टिकाको दिनमा। अनि हिजो हामी उता आउटिङ गएको थियो नि त, आउटिङ जाँदाखेरि अलिकति धेरै चिसो खाइन्छ, घाँटी समातेर भर्खरै उठेर खानासाना खाएर अनि हामी चाहिँ कहाँ जानु लाग्थ्यो हामी?
सतुवा सतुवा सतुवा
सत्त भाइलाई चाहिँ म घुमाउँदैछु क्या। ठ्याक्क अस्ति भएर आएको थियो भाइ चाहिँ, लक्किली भनौँ न, लक्किली आउने बित्तिकै काम पाएँ क्या। गएको फर्स्टमै गएको थियो, फर्स्ट इन्टरभ्यूमा त्यहाँ सेलेक्सन यताउति भएर अब पर्सिबाट भोलिबाट है हामी काममा जाने।
ट्यालेन्ट भन्नु न।
ट्यालेन्ट त सबै त्यताबाट निक्लिरहेको नि त होइन। अनि भोलिबाट चाहिँ ऊ काममा जान्छ। अनि अर्को कुरा के भने अहिले अब दिउँसो उसलाई उता बिचतिर लाम भने बिचतिर फेरि कस्तो हुन्छ भने यहाँ जान सकिँदैन क्या, यहाँ हिँड्ने भनेको तिमी ठ्याक्क आउनु र म आउनु ठ्याक्कै एउटै भयो क्या। म नि खास त्यतिखेर सेप्टेम्बरमा आएको थिएँ, उनी सेप्टेम्बरमा आयो नि त। अनि अब उसले चाहिँ अहिले यहाँको गर्मी खाएको छैन, अब जब अगस्त जुन जुलाई अगस्तमा 3 महिना चाहिँ वाइल्डै गर्मी हुन्छ क्या। अनि त्यही भएर यसपालि चाहिँ म जुन चाहिँ घर गयो भने चाहिँ म जुन जुलाईतिर गइदिन्छु म यसपालि। अनि घर गएको थिएँ त्यस्तै हो क्या, अब दसैँ ससैँ मनाउनु भनेर गएको, अनि अलिकति काम भएर नि म आउँदा फर्केको, नत्र म बस्थेँ होला होइन। अनि त्यही त हो नि, अब नेपालमा यस्तो है, अस्ति एयरपोर्टमा आउँदाखेरि चाहिँ यस्तो मान्छे कि देशको अवस्था अवस्था देखेर नि त्यो नाजुकै लाग्थ्यो क्या, एयरपोर्टमा देख्यो भने त। अनि त्यही माथि मेरो पालमा त झन् के भएको थियो भने जेनजीको आन्दोलन थियो। अनि जेनजीको आन्दोलन गर्दाखेरि अब आउनै नमिल्दा क्या, अब कस्तो भने मैले श्रम गर्नु पर्थ्यो, श्रम नि नभयो यताउति भयो, अब त्यही त हो नि। अनि जे भयो राम्रै भयो, राम्रोको लागि गरेर केटाहरूले जेनजीले जेनजी गाइजले गह्रो जे भयो नि 2 दिन गह्रो भने त हुँदो रहेछ भनेर प्रमाणित चाहिँ गरिदियो नि त गाइज होइन। अनि त्यही हो।
पाकिस्तानीहरू डरेर राख्ने कि नेपाल देखेर क्या,
र अब त्यही माथि तिमी त यहीँ आएकी, तिमी आइसक्यो नि डराउँदैन त अब। अनि तिमी नहुँदा त डराएको थियो भने तिमी आइसक्यो नि प्लस पोइन्ट भयो कि हामीलाई। अनि दामी पारामा। अनि गर्मी भयो कि छैन त अहिले?
पसिना थियो।
अनि गर्मी त डेन्जरै छ क्या।
अस्ति त्यही भएको नि हिजो क्या, ट्रायल दिएर निस्केँ घरबाट, ए त्यहाँ रेस्टुरेन्टबाट भिज्यो क्या म त, नुहा जस्तै भयो क्या पसिनाले।
के भयो
फेरि अरूहरूलाई त नआउँदो रहेछ पसिना।
यस्तो हुन्छ क्या, फर्स्टचोटि त बानी नभएर क्या। मसँग क्याम्पस छ त हो। अनि म खास गोप्रो किन्छु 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 भने कतिजना दाइहरूले चाहिँ गोप्रो नकिन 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 भन्नुभयो होइन। अनि खास अब रुमसुम चेन्ज गरेपछि अनि यताउति भयो भने चाहिँ म अर्कै स्कुटर किन्छु, त्यो राम्रै त क्या, त्यो नेपालमा पाउने नि स्कुटर किन्छु होला मेबी है। अनि त्यो भयो भने चाहिँ म गोप्रो किन्छु, नत्र है फेरि यस्तो हुन्छ क्या, गोप्रो किन्यो भने त्यो हातमा लिएर हिँडिरहनु भन्दा अहिले आएको त्यो नयाँ क्यामेरा रहेछ नि त्यो हो, त्यो चाहिँ म किन्छु होला, त्यो चाहिँ म किन्छु होला।
स्टिक हुन्छ क्या स्टिक पनि हुने अनि डन्डी पनि हुने। डन्डी त लामो होला होइन,
अनि फेरि कस्तो हो भने मलाई त्यो कम्प्युटरको नलेज छ, तर त्यो केबाट एडिट गर्छ भने मलाई थाहा छैन, अलिकति त्यो दाइहरूसँग टिप्स लिनुपर्छ। सो त्यही नै हो नि।
ल्यापटप त पुरै पैसा तिर्न पर्ने रहेछ। मामा म्याकबुक किनेर कहाँ राखेको,
अनि यस्तो हो, म्याकबुक किनेर तिम्रो त्यो एउटा वेब किन्न चाहिँ चलाउनलाई चाहिँ पैसा तिर्नुपर्ने क्या, महिनामा 500 दिरहम तिर्नुपर्छ,
कहाँ राखेको मामाले, अझै देखाएन मैले।
त्यही हो। अनि दामी पारामा यहाँबाट छुट्टिन्छ तिम्रो सतुवा छ नि, यो रोडबाट छ नि, यो रोडबाट ठ्याक्क यतापट्टि चाहिँ यता जुमेर भयो, उता पारिपट्टि चाहिँ के अरे सतुवा, त्यहाँभन्दा उतापट्टि हो, उता त्यो भवन देखायो नि, त्यो ठुलो भवन देखायो हो, त्यहाँबाट चाहिँ लाग्ने हो त्यो मेट्रोहरू।
सतुवा बिल्डिङ भन्नु न,
ए अँ बिल्डिङ बिल्डिङ बिल्डिङ
विदेशमा आएर भएको म
बिल्डिङ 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 पो हो त होइन। हामी त दुबईमा पो छ त अहिले त होइन।
दुबई हो नि अनि यो नेपाल
ए म त अहिले काठमाडौँ छ नि त अन्त।
काठमाडौँ पुगेपछि नि बिल्डिङ भन्न थाल्नु पर्दो रहेछ क्या।
अनि यस्तो भयो क्या, मैले खास हिजो झोला बोकेर गएको थिएँ नि त यो झोला, अनि मलाई त यस्तो अरे क्या, त नेपालको लागि एडभर्टाइज गर्न आऊ माउन्ट एभरेस्टको लागि रे। एउटाले माग्दैछ क्या झोला मन पऱ्यो अनि त्यहाँबाट खास मलाई मन परेर ल्याएको, अनि कहाँ अहिले मैले दिन्छु त नि, तर मैले 2-3 वटा ल्यायो भने चाहिँ म दिन्थेँ। अर्कोचोटि चाहिँ म ल सबलाई म ढाका टोपी चाहिँ म हस्तान्तरण गरिदिन्छु
काम गर्नेहरूलाई
त्यहाँ साथीहरूलाई सबलाई। लिफ्टमा जाने कि नेट जाने? नेपालकै लिफ्ट हो यो सेम बिल्कुल भन्थ्यो नि, ठ्याक्क नेपालको र यो एउटै होइन त।
म चढेँ बिग्रिँदो रहेछ,
अनि यो खास सबभन्दा पुरानो क्या, ठ्याक्क देखेनौ त्यहाँ कतै यस्तो त सिनहरू देखाएको छ त, देखाएको छैन नि त होइन। यो पहिला पुरानो पुरानोको हो यो खास। अनि त्यही भएर देख्यौ विदेशीहरूले नि यसरी त्यो पुरानो सम्पदाहरू यसरी जोगाएर राख्छ क्या, नेपालकोले कहाँ राख्छ नेपालकोले है।
चलाइदिइहाल्यो कतारमा।
तर त्यो हाम्रो साथीहरूले चाहिँ त्यो खास नजला भए चाहिँ हुन्थ्यो है, तर राम्रो त राम्रो गर्छ
त्यो साथीहरूले होइन कि, त्यो घुसपेठियाहरूले हो क्या।
हो र।
घुसपेठिया भनेको
घुस खाएर पेटीमा सुत्ने मान्छे भन्ने हो, त्यही हो अनि के के हो?
भन्नाले कुनै झोले पार्टीहरूको हो क्या।
ओके
ल फोन आएन मलाई त पहिलोचोटि।
कस्तो आजकल आएर यो के को रुख थाहा तिमीलाई? यो रुख निमको रुख होइन, निमको रुख होइन नि यो,
यो निम हो, ल हेर्नु न निमै हो क्या।
निम होइन भने म तिमीलाई अहिले भनिदिन्छु के पख म भनिदिन्छु।
यो चाहिँ खास छ नि यहाँको मान्छेहरूले, यो इन्डियनहरू छ नि, इन्डियनहरूले त्यो मासुहरूमा तरकारीहरूमा हाल्छ, याद गरेर पख म तिमीलाई भोलि खुवाउँछु त्यहाँको तरकारी होइन, त्यो कम्पलसरी हाल्नै पर्छ क्या। त्यो चाहिँ निम चाहिँ होइन फेरि। अनि उताभन्दा यता गर्मी हो नि है, त्यहाँ हामी बस्नुभन्दा यता गर्मी हो नि त।
अँ झन् हेर्न पसिना आउनु थाल्यो अब। हो के यो चाहिँ सिरो होइन त?
ल ल ल ठिक छ ठिक छ, केही पनि भएन। सिरु कहाँ सिरु हो त नि यो?
अँ के हो यो?
अनि यो सिरु गाई चाहिँ के हो यसको नाम चाहिँ ठ्याक्क होला, कमेन्ट बक्समा गएर कमेन्ट चाहिँ हान्यो नि त भाइले। सिरु सिरु हो, सिरु त होइन होला,
सिरो भन्छ क्या चितवनतिर।
चितवनमा सिरु भन्छ हो।
अँ
के हेर न यहाँ यत्रो ऊ छ होइन, हावे आँखा त आएन नि त होइन।
हाम्रो दाइले चाहिँ पुरा ऊ त्यो कालो डल निकाल्ने रे ल।
कुन हो त कालो हो,
अँ ल ल निकालिहाल्ने ल। ल दाइ जान्छ नि त अनि ल भइहाल्यो त, त्यतिमा हान्नु न।
जाँदो रहेछ नि यता त। कहाँ जाँदो जाँदो यो चाहिँ निकालौँ कि है,
अँ ल ल ल यो निकालिनु हुन्छ, एउटा जे भयो भने निकालिदिनु न। हो ल ल ल च्यापे ल।
यहाँ झारिदिन्छ यसले,
आवा
झारिदिन्छ क्या।
यो आफै हो यो।
यहाँबाट यसले चेप्छ क्या, यहाँ यस्तो लुट्किन्छ, ऊ त्यो बिचतिर गयो भने चाहिँ पर्छ होला। यो राम्रो थियो नि होइन, दामी थियो नि है।
अनि ऊ त्यो निस्केन नि गाइज।
गयो एकतिर पनि गयो त अनि अब के अनि के नखाने हामी चाहिँ हामी लामिर बिच चाहिँ आयो होइन। अनि खास समुद्र जाने भने समुद्र जानु त जानु मिल्छ, तर अहिले खोले है खोलेन भन्ने कुरा क्या,
मामा 6 बजी त बन्द हुन्छ भनेर
बन्द चाहिँ हुन्छ, तर खेल्न चाहिँ पाल्नु पाउँदैन क्या फेरि मलाई।
यसो हेर्नु होला है, फोटा सोटा खिच्नु।
अनि के अरे फोटा त बवाल हान्नुपर्छ यहाँ अगाडि गएर
फोटा फोटा भनेको चाहिँ त्यो अलिकति उस ल्याङ्ग्वेज रहेछ क्या होइन, त्यो पर्वत होइन कता अछामतिरको क्या।
संस्कृत हो होइन, गएर फोटा सामने हो, उताको पनि बोल्छ यो के अरे यो उता कहाँ हुन्छ साङ्गातिरको फोटा खिचेर अन्त एउटा फेसबुकमा हाल्ने, धुलाई हाल्ने हो फेसबुकमा इन्स्टाग्राममा होइन।
अँ ए समुद्रमा टक्क
अनि तिमीलाई कस्तो कस्तो लाग्यो त गर्मी?
हाबी कम टु दुबई भन्नु। गर्मी त अब देखिरहनु भयो,
शीतल भयो अहिले त होइन, हाई गर्मी।
हाई गर्मी छ
त्यहाँ गएर फोटोसोटो खिच्नुपर्छ। सो त्यही नै सतुवा गएको थिएँ, सतुवामा नि खास कामसाम नि भयो भने त होइन। अनि काम हाम्रो काम भयो नि त, सक्सेस भएर फर्केर आयो।
एकदम राम्रो, एकदम
अनि यहाँबाट फेरि त्यहाँ आएको, फेरि यहीँ जाऊँ त भनेर फेरि उसको भोलिपल्ट ड्युटी छ नि त, मेरो पनि ड्युटी उसको पनि ड्युटी। अब हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ।
यहाँबाट
झलमल्ल खास दसैँ तिहारमा गाउँमा हुन्छ, यहाँ त खास दसैँ तिहारको केही यतिखेर उता नेपालतिर बबालै भयो। दसैँ तिहारको यस्तो रौनक चलेको बेलामा, रौनक कि रौनक रौनक चलेको बेलामा यहाँ चाहिँ यस्तो है
रौनक के भन्दा है विदेश जस्तो ठाउँ।
अनि होइन त।
म त बस्दा एक हप्ता भयो नि विदेश जस्तो ठाउँ भनेर चित्त बुझाउनु पऱ्यो।
ए तिमी चाहिँ एक हप्ता भयो के अरे? अहिले फेरि यहाँ चिठी हालिदिन्छ क्या त्यो उसले सेक्युरिटी गार्डले।
किन नजानु र
ऊ त्यहाँ सोल्टीको
मोबाइल चलाएर बसेको
अब केही नभन, फोटो खिच्न आयो भने के भन्नु लाएर फोटोसोटो खिचौँ भनेको हाम्रो
कालेको
यहाँ खास त्यहाँ अलाउड थिएन क्या। पहिला त म सुरु सुरुमा आएको बेला 11-12 बजीसम्म यहाँ भित्र जान मिल्थ्यो क्या होइन। पहिला त 12 बजीसम्म यहाँ स्विमिङ गर्नु मिल्थ्यो। अनि बिचमा के के भयो यताउति रक्सी सक्सी खाइदियो भएर चाहिँ यो बिचमा बन्द गरेको हो क्या। नत्र यो अरू बिचहरू एकदम क्राउड हुन्छ होइन, यहाँको चाहिँ एकदम त्यो साइलेन्ट छ क्या, यहाँ बस्नु चाहिँ बबाले मजा हुन्छ। अनि सो आज चाहिँ खास के दिन रे आज के फुलपाती होइन, फुलपाती हो र आज होइन, ल हेर अष्टमी कि फुलपाती हो, ल हेर।
अँ किन हो नि फुलपाती? ए फुलपातीको भोलिपल्ट आज हिजो फुलपाती।
अनि अष्टमी, आज अष्टमी, अनि बोका सोका काटेकोले खसी ससी काट्यो होला होइन। अनि यहाँ त त्यस्तै हो, खसी बोका यताउति भन्ने मतलबै हुँदैन क्या यहाँ त। मैले ठ्याक्क 2 वर्ष भयो दसैँ नमानेको, पहिलाको वर्ष अनि अहिलेको वर्ष 2 वर्ष। अब गर्ने अब त्यस्तै हो, खास दसैँ मान्ने भनेर घर गएको, अब यताउति त्यो कामले गर्दाखेरि अब खास त म दसैँ मानेर आउँथेँ होला। अब त्यही त हो नि, अब मिलेन कि यता नि मिलेन उता नि मिलेन, उता त मिलाउनु मिल्थ्यो होला। बिचमा एउटा त्यो खम्बा गाडियो क्या, त्यो आउने जाने बाटोमा, अनि त्यो भएर चाहिँ आउनु परेर चाहिँ आएको म होइन। अब टाइम भयो नि, अब यताउति भयो भने पछि पछि नि दसैँ त मनाइहाल्छ नि गाइस होइन। के के हो
दसैँ त अब मनाइहाल्छ नि
दसैँ मनाउनलाई त्यही अब त्यही सबै कुरो यहाँ हुन्छ के अरे, अब घरमा फ्यामिलीसँग बसेर मनाएर टिका सिका लगाएर चाहिँ मनाउनु पाइएन भन्ने कुरा हो। अब
रोल्स रोइसलाई
2 वर्ष ठ्याक्क, पहिलाको वर्ष अहिलेको वर्ष 2 वर्ष हो, तिम्रो चाहिँ 1 वर्ष होइन। यहाँभन्दा अगाडि सधैँ लगाइरहेको थियो टिका, भनेपछि दसैँको टिकाको मिस भइरहेको अहिले। खसी त्यो है, त्यो खसी पोहोर सालको त्यो
आएन मिस त खसी
काटेको खसीको त्यो मासु कति मिस भयो होला तिमीलाई त्यो रातो मासु होइन?
आउँदाखेरि टन्न खाएर आयो नि त। अनि फेरि
ल होइन यस्तो हो नि त, खान्थ्यो होइन टन्न खाइरहेको नि भन्नु खोज्यो। त्यो जुन हो त्यो घरको त खानु पाएन नि, घरको दसैँ खसी त हो कि ल भन।
त्यो
अनि त्यो पिङ खेलेको पिङै खेल्छ होला तिमीले होइन?
खेलिहाल्यो नि, कस्तो मजा आउँथ्यो जाने नि।
त्यो मचाउनु जाने तिमीले? जाने छैन होला है मचाउनु तिमीले यार, कसम।
किन नजाने? बाजे छोक्ने
ल ल म तिमीलाई एकछिन लाग्छु पछि त्यो पह पिङ सानो हाल पिङ छ।
पिङ छ, जाने नि त।
कस्तो त्यो लुङ्गे पिङ खेल्यो कि तिमीले त्यो त्यो बर्को रुखमा?
लुङ्गी पिङै मजा। लुङ्गे भनेर त्यसलाई लिङ्गे भन्छ।
ए लिङ्गे पिङ, उसको बर्को रुखमा हाल्ने पिङ हुन्छ नि त।
त्यो नि हुन्छ, तर हामीले बाँसले बनाएको थाहा थियो नि बा, चितवनतिर त्यो हुन्छ कि रोटे पिङ भन्छ, त्यो नि खेलेको।
अनि ए अँ त्यो अनि त्यस्तो घोल्ने चाहिँ के भन्छ त्यसलाई? रोटे पिङ खेल्थ्यौ? ए भनेपछि त्यो पनि तिमीलाई मिस भयो अहिले त्यो रोटे पिङ, लिङ्गे पिङ, दसैँमा खाएको मासु होइन, चिसो कोक नि मिस भयो होला तिम्रो त।
मामा घरतिर त्यो हाल्थ्यो पहिला। त्यस्तै कोक त एकदम डेली खान्थेँ त मैले,
ल अनि त्यो मिस भयो होला।
कोक र मोमो डेली जस्तो
भनेपछि मोमो पनि मिस भयो होला।
एकदम।
कुन मोमो?
चिकन
त्यही नै हो। अब खास यस्तो हो क्या, अब खास यहाँ बाहिर आउने भनेर खास त्यो रहरले आउने होइन गाइस, बाध्यताले आउने हो। म चाहिँ के भन्न चाहन्छु भने बाहिर आउनुलाई होइन, कति होइन कति मैले देखिरहेको हुन्छु क्या। ल इभन ल इक्जाम्पल भाइले पनि देख्यो नि त, भाइले काम सिकेर आएको थियो, काम पायो भन्ने बित्तिकै काम पायो। त्यही भएर चाहिँ म के भन्छु भने काम सिकेर आउनु दुःख चाहिँ हुँदैन, दुःख हुन्ला तर त्यो धेरै र थोरै आफ्नो ठाउँमा छ होइन। काम सिकेर आयो भने त्यही अनुसारको काम पनि हुन्छ, त्यही अनुसारको दाम पनि हुन्छ गाइस फेरि है, हो कि नभन? अनि त्यही भएर अनि काम गर्दाखेरि अन्त आत्तिनु भएन कहिले पनि, काम सिक्नुपर्छ।
दाम त दामै भयो।
एकचोटि नसिकेला र होइन, दुईचोटि नसिकेला, तिनचोटि नसिकेला, अर्कोचोटि पनि सिक्नु। त्यो कहिले पनि मान्छे भएर त्यो ब्याग चाहिँ हट्नुहुन्न क्या, त्यो हलिस खानुहुन्न मान्छेले होइन। मैले सुरु सुरुमा मैले त्यो काम सिक्दाखेरि नै हुँदैन, म त कहिले त मैले गिभअपै दिइसकेको थिएँ क्या। त्यही भएर गिभअप चाहिँ कहिले पनि दिनुहुन्न। काम सिकिन्छ, अब हिँड्ने मान्छे लड्छ, बाइक चलाउने मान्छे पनि लड्छ, कति मान्छे लड्छ होइन।
केक बनाउँदा पनि के बन्दैन, सेपमा आउँदैन, अनि ए सक्दैन म त कहिले
होइन बारिस्तामा तिमीले आँट हान्दाखेरि आँट बन्दैन, बन्थ्यो त पहिला बन्थेन नि त।
बन्दैन।
अनि त्यो हो क्या। अनि त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने काम सिकेर आउनुहोस्। ल तिमी भन्नु नि त, विदेश आउनुलाई चाहिँ के भन्न चाहन्छु भन्नु त। ल
काम चाहिँ सिक्नुपर्छ है ल साथीहरू, काम एकदम राम्रो सिक्यो भने यहाँ आएर एटलिस्ट पनि दुःख पाइँदैन क्या, नाम पाएन फेरि
दाम पनि पायो नि त, फेरि दाम नि पायो, काम नि पायो, अनि माम नि पायो, पायो नि त, पायो नि त।
पायो पायो। अब काम सिकेपछि टक्क भन्ने बित्तिकै भ्याट्टै काम पाइहाल्छ, धेरैसम्म चार्नै परेन।
ए पायो। अनि यसो त्यही दुःख सुख भन्ने, ए धेरै धेरै थोरै भन्ने हो होइन। अनि बाहिर काम गर्नुपर्ने, भित्र काम गर्नुपर्ने हुन्छ, अनि बबाले हुन्छ। सो त्यही नै हो गाइस। चाहिँ नेपालबाट मैले लिएर आएको थिएँ होइन यो झन्डा चाहिँ। अनि यो चाहिँ यहाँ ठिक छ, यहाँ ठिक छ, ठिक भयो है, सानो भयो चाहिँ, तर अर्कोचोटि चाहिँ आउँदा फेरि।
ठुलो ल्याउनुपर्छ।
अनि यसलाई चाहिँ अब अस्ति लिएर आएको थिएँ। अनि यो के गर्नु त, सदुपयोग त गर्नु पऱ्यो नि त होइन। यो जान्छै नजाने त के, यो त बोटारी त रहेछ त।
कुन
यसलाई भयो है यो जाँदाखेरि क्या
यत्तिको देशको माया चाहिँ हुनुपर्छ क्या, देशबाट टाढा भए पनि झन्डा सन्डा यसो बोकबाक पार्ने होइन, एउटा माया हुन्छ नि त,
पऱ्यो त। अनि भयो त, यसलाई कसरी हान्नु त? यसलाई चाहिँ खास पल पार्नु।
दुलो पार्ने।
ए अँ भयो त। हामीसँग फेरि हामीसँग अरूसँग चस्मामा हुन्छ, चस्मामा यस्तो छ हामीलाई यो छ।
ल
अनि यसलाई चाहिँ पहिला पल पारौँ होला है, यसलाई पहिला पल पारौँ, अनि त्यसले होइन यसले होला।
ल यस्तै पार्नु न, यो नि ठोक्दै हुन्छ कि नपुगे पछि ड्याङ्नु।
यो मैले सानो ल्याएछु नि त झन्डा, यो त 3 फिटको हो क्या, 3 फिटको भन्दै थियो।
धेरै ठुलो चाहिन्न क्या,
अब फेरि अरू
म चाहिँ एउटा ठुलो ल्याउनु पर्छ, पाइन्छ होला नि होइन किन्न झन्डा।
के पाइन्छ, मेरो इनर्जी नपुग्यो त है।
यसले गर्नु न, यसले कच्चा खोजिन्छ क्या, चुच्चो हुन्छ यसमा, के चुच्चो छ त नि।
तर यसले ठोक्दै नि हुन्छ होला हुन्छ यार भाइ।
त्यही भने
उ त्यो ल्याउँदा ठुलो रातो हो त्यसले ऊ पछि दाइहरू डिस्टर्ब होला नि फेरि।
हान्दैन ड्याङ्ने। ए
के है ए ल
भएन, यस्तो दामी देखियो त यार।
अब दामी पारामा एउटा यहाँ हानौँ
तर होइन टिकटक बनाउन चाहिँ सही हुन्न कि त्यहाँ, किनभने एन्टी लाइट पर्छ नि त,
होइन, टिकटकलाई होइन क्या यहाँ।
देशको माया
अनि यो त अनि मासु चुसेकोलाई नि देश देख्न नपाइने हेरौँ न के हो। अलिक दामी दामी तन्का यत्तिको तन्का हान्छ है।
चल्छ।
यो त ठुलो परेछ काँडे
ठुलो पऱ्यो, सानो छ होला त्यस्तो
ए यहाँ रहेछ त हामीसँग
टन्नै। यो हान्नु, यो ठुलो हो, चोचोरो
होइन हान्नु यसलाई दामी पार्टिसन प्रब्लम यस्तो हुन्छ कि यो अब यहाँ भयो नि, अब एउटा यहाँ हान्नु पऱ्यो नि त नि हामी।
त्यो हो, अलि नजाम्रो हो क्या
यो बेटा रिदो रहेछ क्या, मान्छेले काँटी रोक्दैन के हो त, अलिकति यहाँनिर हान्नु भन्दैछ।
अलि यता कुना गयो।
यो माथिको चाहिँ गयो, तलको जाँदैन। एउटा ठुलो ठुलो झन्डा। अनि एउटा चाहिँ मैले यहाँ मेरो ब्याग थियो होइन, अनि यसमा चाहिँ एउटा यहाँ राख्ने चोर्नु। अघि सबै भिडियो भएको थियो, भाइले भिडियो गर्नु बिर्स्यो कि मेरो मोबाइलमा चाहिँ स्टोरेज फुल भएर नभएर चाहिँ होइन। अनि थाहा तिमीलाई यो चाहिँ हाम्रो सान, देशको सान, अनि यो पनि यो सान हो।
सानो त्यो त
अनि यो थाहा नि यो पढाउँदा top of the world 8848, फेरि रक्सी होइन नि गाइस फेरि है।
world 884.86 रक्सी।
अनि फेरि के थाहा यसको तिम्रो के भने 8848.86 मिटर भने नि, यो भनेको कहिले घट्ने कहिले बढ्ने हुन्छ कि, यस्तो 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 हुन्छ भनेको हिउँ पर्ने बेला चाहिँ, हिउँ पर्ने बेला के हुन्छ, घट्छ कि बढ्छ अरे?
ल यो पर्ने बेला बढ हो।
बढ्यो। अथवा त्यो घाम लगाएर पक्ने बेला सेतो देख्ने बेला चाहिँ त्यो घट्छ क्या। यसमा फेरि 7 नै हुनसक्छ, कहिले 7 हुन्छ कहिले 8 हुन्छ, 8 8 नै हुन्छ, 8 9 नै हुनसक्छ फेरि होइन।
लगाए।
आज चाहिँ भ्लग यतितिर इन्डिङ गर्न चाहन्छु। नयाँ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छु। Bye guys.